एक महिनाको लागि भए पनि जागिर पाइएला भन्ने धारणाले सबै आउनु भएको छ भनौँ न। अब
आफू बस्नु जेलसम्म त देशको सेवा त गर्नु पऱ्यो भन्ने सोच हो कि त्यहाँसम्म।
निर्वाचनको लागि हुने भएको कारणले गर्दा एउटा विशुद्ध समाजसेवा पनि हो।
सिभिलहरूलाई त्यति अब जानकारी हुँदैन, हामीलाई त केही अनुभव छ नि त होइन।
यहाँ बेरोजगारी यो सबैलाई जागिर दिनका लागि आग्रह गर्छौँ।
सरकारले 1,33,000 भन्दा बढी नेपाली नागरिकहरूका लागि म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरीमा भर्ना खुलाएपछि यति बेला देशभरका प्रहरी कार्यालयहरूमा आवेदन दिनेहरूको घुइँचो लागेको छ। आज भर्ना खुलेको तेस्रो दिन हामी जिल्ला प्रहरी परिसर भद्रकालीमा छौँ। यहाँ सयौँ युवाहरू आवेदनका लागि बिहानैदेखि लाइन लागेर बस्नु भएको छ। अझै पनि कति युवाहरू नेपालमै रोजगार पाइन्छ कि भनेर भौतारिरहेका छन्। यो भिडलाई देखेरै अनुमान लगाउन सकिन्छ। आज हामी उहाँहरू के भन्न चाहनुहुन्छ त कुराकानी गर्नेछौँ।
म्यादी निर्वाचन प्रहरीमा जागिर खानका लागि बसेका छौँ। यो भिडभाड छ। अब यत्रो हामीलाई न यो देशमा रोजगार दिनै सक्दैन। त्यही पनि यहाँ 5,000को होला, यहाँ 25,000 जनता 2-3 दिनमा भरिसक्यो। कसरी खाने ल? ए बिहानदेखि यहाँ बसेछौँ, खाना पनि छैन, केही पनि छैन। छनौट त अब भइन्छ होला। अब हामी जस्तो व्यक्ति बेरोजगारी छौँ, जागिर पेसा केही छैन, हामी जस्तोले नगरेपछि अनि कसलाई गर्ने त? म 32 वर्ष पुगेँ, जागिर त अलिअलि खाइएछ, किसानी काम गरिन्छ।
झोलामा किताब सही छ, म उता किर्तिपुरबाट आएको के, अनि त्रिभुवन विश्वविद्यालयमा पढिरहेको थिएँ म, यहाँ झोलामा कि बुक छ, अनि त्यहाँदेखि फर्म भर्न जानु पऱ्यो भनेर आएको। अनि 2.5 घन्टा नै यो ल्याङ्ग्वेज पढिरहेको।
कलेज पढ्दै हुनुहुन्छ?
नै नेपाल त बस्ने मनै छैन कि, नेपालमा मनै छैन कि। अब अहिले बसे तापनि अब गएपछि नआउने के, अब आफू बस्नु जेलसम्म त देशको सेवा त गर्नु पऱ्यो भन्ने सोच हो कि त्यहाँसम्म। धेरै दिन नगर्ने, 40 दिन गर्ने अनि जाने हो कि। भदौ 23 र 24 गते आन्दोलन गरेको, यो चाहिँ हामीले यही गर्नुको लागि रहेछ कि। योभन्दा 2 वर्ष अगाडि हामीले फेरि चुनाव भएको थियो, अनि यो चाहिँ फेरि यो चुनावको आवश्यक थिएन कि। यो सबभन्दा यो विध्वंस मचाउनु भनेको केपी ओलीले गर्दाखेरि हो कि। केपी ओली र यो सरकारले पनि बुझेन कि अहिले यो चुनावको त केही कारणै थिएन कि, अहिले आवश्यक नै केही थिएन।
भइसक्यो 2 घन्टादेखि 10 बजे आयो, अहिले कति 1:30 2:30 भइसक्यो, 4 घन्टा भइसक्यो 10 बजे आएको। अब बेरोजगार भइयो, त्यही भएर अब अरू केही फर्म खुलेको थिएन। अब घरदेखि नै भन्यो, अब साथीभाइले नै भन्यो म्यादीको फर्म खुलेको छ, राम्रो छ, भरौँ भन्यो, त्यही भएर आएको थिएँ। म्यादी प्रहरीको काम त्यही त हो नि, अब ड्युटीमा खटिने, निर्वाचन म्यादी प्रहरी भइन्छ, अब ड्युटीमा खट्ने, अब त्यही त हो नि चुनावमा। हाल त अहिले विदेशी जाने छ, अब नेपालमा के गरी खाले जस्तो त लागेन। विदेश जाने, राम्रोसँग कमाउने, पछि फर्केर आफ्नै नेपालमा के गर्ने नि व्यवसाय के छ र।
भनौँ न बाध्यताले नि अब जागिर नपाएपछि अब पढाइ पनि सकायो, अनि त्यही भएर यहाँ अनि रोजगारीको लागि आएको। नेपालमा जागिर अब खासै केही होला जस्तो छैन। अब यो यसमा पनि भएन भने बाहिरतिरको लागि हामी अब जानुपर्छ नि त।
यही त हो, अब नेपालमा बेरोजगार छ, हेर्नुहोस् न लाइन कति लाइन छ होइन। यो बाध्यता हो। अब कसैले रहरले चाहिँ कोही पनि आउनु भएको छैन यहाँ, यत्रो 2 घन्टादेखि 3 घन्टादेखि लाइनमा बस्नु भएको छ है। हजुर, एक महिनाको लागि भए पनि जागिर पाइएला भन्ने धारणाले सबै आउनु भएको छ भनौँ न। अब हरेक दिनको चाहिँ हजारौँ युवाहरू विदेशिरहेछन् हेर्नुहोस् होइन। हाम्रो देशको अवस्था अहिले चाहिँ आन्दोलन भए पछाडि झन् एकदम नाजुक भइरहेछ। त्यस कारणले अब चुनाव हुँदा झन् के होला होइन। त्यसले गर्दाखेरि अब जसोतसो त अब गर्नै पर्यो, रोजगार छैन।
त्यस्तै हो, यति थोरै भयो नि पैसा, थोरै भयो नि हामीलाई धेरै नै के हुन्छ आउँछ भनेर। अब जब गऱ्यो नि बिहान अनि 8 बजीदेखि गऱ्यो नि साँझ 8 बजीसम्म गऱ्यो नि पैसा नै छैन नि होइन। विद्यार्थीहरूको जीवन यस्तै त हो, थोरै खर्च हुन्छ भनेर।
40 दिनको लागि भयो नि त,
अब विदेशी जानु पर्ला नि, नेपालमा त केही नै छैन।
अब एउटा किन भन्दाखेरि अब पहिला जागिर खान पनि सकिएन, तै पनि यसो हेरेको कस्तो हुन्छ भनेर। कति घरभित्र मात्रै बस्ने त, बाहिर पनि निस्केर केही बुझौँ केही जानौँ भनेर हामीले पनि अलिकति बाहिर निस्किने कोसिस गरेको। अब हेरौँ के हुँदो रहेछ, यहाँ म्यादीमा आइरहेको छु, केही जानिन्छ बुझिन्छ भनेर पनि हो।
अहिलेसम्म हामीसँग 627जना महिला आउनु भएको छ। यसमा 1678जना पुरुष गरेर आजको दिनको चाहिँ होइन, यो हिजोसम्मको हो। यो अपडेट चाहिँ अब हामी आज दिनभरि गरेको अपडेट चाहिँ भरे बेलुका महिला पुरुष छुट्याएर सङ्ख्या चाहिँ हाम्रो चाहिँ मजदुर कार्यालयहरूमा पठाउँछौँ। दिनभरिको आजको दिनमा यसमा जोडिएको छैन। आजसम्म 2 दिनमा गरेर 2284जना हुनुहुन्छ अहिलेसम्म। तिन दिनमा 2284जना आउनु भएको छ। एक दिन 1074, एक दिन 661, एक दिन 570 गरेको हिसाबले आउनु भएको छ। अहिले भर्खर यङ जेनेरेसनको स्कुल पढ्ने केटाकेटीहरू नै बढी हुनुहुन्छ प्रायः।
करिब करिब 18देखि 30-32सम्मको बिचको मान्छे बढी हुनुहुन्छ। अहिलेसम्म हाम्रो नजिक पर्ने स्थानहरूमा मकवानपुरबाट हेटौँडा जान नसक्नेहरू, त्यस्तै ललितपुर र भक्तपुरको आफूलाई पाएक पर्ने स्थानबाट काठमाडौँतर्फ पाएक पर्ने स्थानका मानिसहरू आउनु भएको छ भने बाहिर जिल्ला भएर काठमाडौँ बसोबास अस्थायी रूपमा बसोबास गर्ने प्रायः सबै जिल्लाको मान्छेहरू आउनु भएको छ।
जेनजी आन्दोलनले गर्दा चाहिँ जागिर केही पनि नभएको भएर त्यही भएर अहिले यसमा चाहिँ आउनुपर्ने बाध्यता।
जेनजी आन्दोलन भएर जेनजी आन्दोलनपछि चाहिँ धेरै मान्छेको चाहिँ अलिकति के भने अलिकति जागिरमा पनि अब खाइरहेको जागिर पनि छुटेको छ। त्यसले चाहिँ अब कुनै कुनै चिजलाई चाहिँ फाइदा भयो, कुनै चिजलाई चाहिँ घाटा यस्तै भइरहेछ।
भइसक्यो, 1-2 घन्टै बढी भइसक्यो होला। हामी भोक लागिसक्यो, अझै लाइनमै छौँ। अब काम छैन, रोजगार। अब +2 क्लियर गरेकै भइसक्यो 3-4 वर्ष। अब ब्याचलर जोइन गरेर आउँ। अब अहिले चाहिँ रोजगार नपाएको कारण अब म्यादीमा आएको, अब केही पछि अब विदेशतिरै जाने हो।
म्यादी प्रहरी भनेको यस्तो खासमा यो निर्वाचनको लागि हुने भएको कारणले गर्दा एउटा विशुद्ध समाजसेवा पनि हो, होइन? त्यसले गर्दाखेरिमा निर्वाचनलाई सफल पार्नको लागि म्यादी प्रहरी या प्रहरी प्रशासन सबैको चाहिँ अहम भूमिका रहने भएकोले यसमा बसेर केही चाहिँ सरकारमा एउटा योगदान पुग्छ कि भन्ने हेतुले लन्त भन्ने ठाउँ भन्ने कुरा चाहिँ म चाहिँ अहिले 42 वर्ष भयो। म्यादी प्रहरीको काम भनेको तपाईँ निर्वाचनको लागि सुरक्षा दिने, मतपेटिकाको सुरक्षा दिने, निर्वाचन अधिकृतको सुरक्षा दिने, होइन? यावत त्यहाँका मतदाताहरूको लागि भइपरि आउने समस्याहरूमा चाहिँ सुरक्षा दिने काम चाहिँ म्यादी प्रहरीको हुन्छ।
एकचोटि गरेर हेरौँ, अब त्यतिकै बसिराख्नुभन्दा होइन, यसो अब अनुभव एउटा अनुशासन पनि हो एउटा होइन। एकचोटि हेरौँ पुलिसको जीवन चाहिँ कस्तो छ होइन, कस्तो हुँदो रहेछ भन्ने एउटा अनुशासन पनि सिकिन्छ भन्ने तरिकाले चाहिँ त्यो अनुभवले आएको हो। भविष्यमा त अब नेपालमै केही गर्छु भनेर बस्या हो अहिलेसम्म चाहिँ, अब पछि चाहिँ के हुन्छ थाहा छैन।
केही गर्नु पऱ्यो नि त देशको लागि होइन र, यतिकै बसेर टाइमलाई सदुपयोग गर्नु पऱ्यो नि त, यतिकै बसेर केही हुँदैन। बेरोजगार त होइन, म चाहिँ एक्स आर्मी हो, म 20 वर्ष खाएर छोडेको। अब यो बाहिर अब सिभिलहरूलाई त्यति अब जानकारी हुँदैन, हामीलाई त केही अनुभव छ नि त होइन, केहीमा मात्रामा सहयोग त हुन्छ नि, त्यसको लागि पनि यो पैसै ठुलो कुरा होइन नि त, पैसा त के हो र होइन, 35-40 हजार आउँछ, त्यसले के हुन्छ र, केही हुन्छ केही हुँदैन नि। म बाहिर पनि हालेको छु, नेपालमा बसेर के गर्ने त, अब केही अपर्च्युनिटी नै छैन। जति जागिर गरे नि जे गरे नि अब बाहिर जानु परिहाल्यो। आफ्नो देशमा यत्रो अब 20 वर्ष म नि अब 20 वर्ष सेवा अवधि गरेर रिटायर्ड भएको, अब बाहिर गएर त्यही त हो नि, ज्याला मजदुरी गर्नु पऱ्यो होइन र। मेरो हालत त्यस्तो छ, अरूको के हालत होला त? जुन भाइ बहिनीहरू जागिर खानु भएको छैन होइन, तिनीहरूको हालत के होला हेर्नु नि। यहाँ अब सिस्टम केही छैन, दिनभरि लाइन बस्यो, तालभरि पालो आउँदैन, ऊ फर्केर जानुपर्छ घर होइन। एउटा फर्म भर्नलाई त्यस्तै पऱ्यो भने 2 दिनसम्म यहाँ लाइन बस्नु पनि पर्छ। यो चाहिँ सिस्टम भएन नि त, हरेक कुराको सिस्टम हुनुपर्छ। अब के भन्न चाहनु भनेर अब कतिजनाको यहाँ ऊ छ होइन, जस्तै अब 500, 1000, 2000 हुन्छ नि, त्यति सीमित मात्रामा राख्नु पऱ्यो क्या कोटा, नभए भोलिपल्ट आउन भन्नु पऱ्यो नि त। अब यहाँ मान्छेको उनी छैन, अनलिमिटेड छ के।
यो भिड चाहिँ हामीले बेलुकासम्म कार्यालय समयसम्म आउने सबै कर्मचारीहरूलाई जति पनि आउनुहुन्छ उहाँहरू सेवाग्राहीहरू, उहाँहरूलाई फर्म दिन्छौँ। कार्यालय समयभित्र आएर फर्म लिएर लाइनमा बसिसक्नु भएकोलाई हामी बेलुका राति अँध्यारो भए पनि जुन टाइमसम्म लाग्छ त्यो बेलासम्म हामीले लिएर क्लियर गरेर अर्को दिनको लागि पठाउँछौँ। जुन दिनमा फर्म वितरण गरिएको छ त्यही दिनको फर्म सबै फर्म वितरण गरेर सकाउँछौँ, हामीले लिएर सकाउँछौँ। हामीले बेलुका ढिलोमा 7 बजेसम्म गरेका छौँ अहिलेसम्म। अब पुरानो रेकर्डहरूमा हेर्ने हो भने त 11-12 बजीसम्म गर्नु परेको छ। उहाँहरू फर्किने भनेको हामीले चाहिँ नागरिकता अनिवार्य गरेको छ। राज्यले भर्ना लिँदाखेरि सम्बन्धित व्यक्तिको स्वयं आफै उपस्थित भएर सम्बन्धित व्यक्तिको ओरिजिनल नागरिकता लिएर उपस्थित भएर फर्म भर्नु भने हुन्छ। यसमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने फोटोकपी मात्रै लिएर आउनुहुन्छ, कतिपयले नागरिकता छैन भन्नुहुन्छ, बहाना बनाउनुहुन्छ, नागरिकता लिएर आउनुहोस् भन्छ। बेलुकासम्म लिएर आउँदाखेरि हामी पुनः पठाइदिन्छौँ। अन्य त्यस्तो किसिमले फर्किने कुनै पनि छैन। हामी कहाँ विगतमा हेर्ने हो भने प्रहरी जवानमा भर्ना खुलेको अवस्थालाई हेर्ने हो भने चाहिँ 5-7 हजारजनाहरूले पहिला पनि लिएको थियौँ, 5 देखि 7 हजारजनाहरूको सङ्ख्यामा। तर अहिलेको साल थोरै समय छ, एक हप्ताको टाइम भएको कारणले पनि एक हप्तामा 4,000 4देखि 5 हजारजना चाहिँ अवश्य पनि आउनुहुन्छ होला यो पटक पनि। अहिले चाहिँ हाम्रो यो जिल्लाको लागि चाहिँ मात्रै आवश्यक पर्ने सङ्ख्यालाई मात्रै हामीले चाहिँ यहाँ भर्ना लिने हो, देशैभरिको चाहिँ यहाँ हुँदैन। यो चाहिँ सम्बन्धित काठमाडौँ जिल्लाको लागिको मात्रै हो। जति पनि पुराना म्यादीहरू हुनुहुन्छ, 3 पटक 4 पटक खाएर आउनु भएको, उहाँहरू एक्सपिरियन्स पनि हुनुहुन्छ, त्यस्तै भूपोहरू हुनुहुन्छ। त्यो राज्यले न्यूनतम क्राइटेरियाहरू तोकिदिएको छ। सम्बन्धित पक्षहरूलाई चाहिँ ग्राह्यतामा राख्ने, त्यो चाहिँ राज्यलाई पनि तालिम गराउनेदेखि लिएर भोलि खटाउन पनि सजिलो हुने हुँदाखेरि चाहिँ पुराना भूपू कर्मचारी, प्रहरी कर्मचारी, आर्मी र म्यादीहरूलाई प्राथमिकता दिने भनेको छ। त्योभन्दा बाहिरबाट पनि सम्बन्धित ती व्यक्तिहरूबाट मात्रै हाम्रो कोटा पुरा हुँदैन, नभएपछि चाहिँ नयाँ बाहिरबाट जति पनि फ्रेसमा आउनु भएको छ उहाँहरूलाई कम्पिटिसन गराएर नयाँलाई लिइन्छ।
यो फर्म भरेर जति पनि यो देशका युवाहरू, यो देशका जनताहरूले यो फर्म भर्नु भएको छ नि, यो फर्म भरेर बुझाउने व्यक्तिलाई सबैलाई यो देशमा रोजगार दिउन् आगामी आउने सरकारले। अनि बल्ल पो विदेशी नन्, अनि यहाँ रोजगार पनि छैन, अनि हामीलाई रोजगार पनि नदिने, एक महिनासम्म यही काम दिएर अनि त्यसपछि हामीलाई जागिर नदिएपछि त हामी त विदेशी न बाध्य भयो भन्छन्, विदेशी न बाध्य भयो भन्छन्। अनि हामीलाई रोजगार नेपाल सरकारले के गरोस् भनेपछि अहिले यो जति पनि यो फर्म भरेको छन् हाम्रो नेपाली दाजुभाइले, यो व्यक्तिहरूलाई सबैलाई थायी रूपले जागिर दियोस् के, 40 दिन होइन के 40 वर्ष जागिर दियोस् के होइन। अनि बल्ल पो यो देश बन्छ, यही देशमा पौर काम गर्छन् यस्तै। अनि नदिएपछि त 40 दिनपछि अलिअलि पैसा दियो, अलि त्यही पैसा ल्याएर पासपोर्ट बनाउने विदेश जाने। यहाँ जति पनि आउनु भएको छ यहाँ बेरोजगारी हो सबैलाई जागिर दिनका लागि आग्रह गर्छौँ होइन।